फेरि पनि म आइसकेको छु नयाँ भिडियोको साथमा। आज भने हामीले ड्राइभिङ लाइसेन्स ओरिजिनल या डुप्लिकेट भनेर कसरी चेक गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले हामी गुगल सर्च बारमा गएर सर्च गर्नुपर्ने हुन्छ DOTM.gov.np यो हानेर तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। यो सब काटिदिनु होला। त्यसपछि हजुर जानुपर्ने हुन्छ लेफ्ट साइडमा थ्री डट आइकनमा। त्यसपछि जानुपर्ने हुन्छ हजुरहरू ड्राइभिङ लाइसेन्स। यहाँ देख्न सक्नुहुन्छ printed driving licence search, about driving licence, online driving licence system। हामी जानुपर्ने हुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टममा। यहाँ देख्न सक्नुहुन्छ home licence search, print check भनेको छ। हामी जानुपर्ने हुन्छ लाइसेन्स सर्चमा। यहाँ आइसकेको छ स्मार्ट कार्ड लाइसेन्स सर्च भनेर। यहाँ हजुरहरूको एउटा डेट अफ बर्थ छ, एडीमा हाल्ने हो, English date of birth, licence number हाल्ने हो, अनि क्याप्चा हानेर हजुरहरू सर्च लाइसेन्स गर्नुपर्छ है। हामीले सबभन्दा पहिला डेट अफ बर्थ हाल्छ, लाइसेन्स नम्बर, यहाँ क्याप्चा हान्नुपर्छ, सेम क्याप्चा हान्नुपर्छ है। त्यसपछि सर्च लाइसेन्स यहाँ देख्न सक्नुहुन्छ मेरो लाइसेन्स आइसकेको छ। किनकि मेरो हजुरहरू यदि आरटिओमै गएर लाइसेन्स निकालेको छ, ट्रायल दिएको छ भने हजुरहरूको यसरी अनलाइन आइहाल्छ। हजुरहरूको यदि नक्कली छ भने हजुरको सर्च गर्दा आउँदैन है। यो आजको लागि अनि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है।